यसरी खाँदै गरेको अवस्था। माछा समात्ने कार्यक्रम पक्रेछन् भाइहरूले।
हामीले धान रोप्न सिक्यौँ, विभिन्न खेल खेलाइहरू खेल्यौँ।
असारै मासमा धान रोप्ने रोपा रे रानी गाइदेऊ न रसिया।
नेपालमा मानो रोपेर मुरी फलाउने महिनाको रूपमा असारलाई लिइन्छ।
व्यावहारिक ज्ञान अहिलेदेखि होस् भनेर यसले एउटा महत्त्वपूर्ण योगदान दिएको छ र सायद मलाई लाग्छ दिवेशमा मात्रै सीमित हुँदैन, यसका लागि राज्यले तिनै तहको सरकारले केही न केही गरेको छ।
महानगरपालिकाभित्र चाहिँ कतिमा चाहिँ धान रोपाइ हुँदै आएको छ?
धरानमा जम्मा चाहिँ अब कृषि क्षेत्र भनेको 20 बिघा मात्रै मोटामोटी खेतीयोग्य जमिन भनेर चाहिँ किसानहरूले उ गरेको छ।
15 दही चिउरा खाने साउने 15 खिर, साउने 15 खिर, कस्तो ठाउँमा तिल बस्यो पर्नु पर्यो पिर। आउने बेलारी पनि।
ल यो धरानको पानबारीमा रोपाइ हेर्न आउने र धान रोप्नेहरूको भिड निकै ठुलो छ आज। यो निकै ठुलो सहभागिता पनि छ। बालबालिकादेखि लिएर सबैजनाको आज निकै ठुलो सहभागिता छ। रमित हेर्न आउनेको पनि निकै ठुलो भिड देख्न सकिन्छ। यो धरानको पानबारीमा यसरी निकै ठुलो भिड छ। यो विद्यार्थी लगायतको।
नमस्कार। आज हामी असार 15 विशेष गरेर धान दिवस मनाइरहेका छौँ र यसलाई दही चिउरा खाने दिन पनि भनिन्छ।
यो धान दिवस मनाउनुको मुख्य कारण चाहिँ हाम्रो मुलुकमा कुल ग्राहस्थ उत्पादनको सबभन्दा बढी योगदान कृषि क्षेत्रको छ र कृषि मध्येमा पनि धान बाली सबैभन्दा बढी उत्पादन हुने अथवा खाद्यान्नहरू मध्येमा सबैभन्दा बढी उत्पादन हुने, हिमालदेखि पहाड हुँदै तराईसम्म उत्पादन हुने बाली धान हो। र यसलाई प्रवर्धन गर्नको लागि मुलुकले विभिन्न खालका कार्यक्रमहरू ल्याएको छ। जस्तो कि झट्ट हेर्दा कृषिमै केही नभए पनि त्यसका लागि आवश्यक पर्ने सिँचाइका लागि र कृषिमै पनि मल बिउहरूमा योगदान दिने, के अरे अनुदान दिने जस्ता कामहरू भएको छ। र असार 15 पहिले नैदेखि नै धान रोप्ने दिनको मध्य भाग अथवा महत्त्वपूर्ण दिन हो, अथवा अझै नेपाली उखानमा भन्ने हो भने मानो खाएर मुरी उब्जाउने दिन हो भन्ने भएको हुनाले यो दिनलाई 2061 सालदेखि धान दिवसको रूपमा मनाइन्छ। र यसलाई विभिन्न स्थानीय संस्थाहरू, विशेष गरेर कृषि सहकारी, हाम्रै सन्दर्भ भन्यो भने सहभागी कृषि सहकारी संस्था लिमिटेडले यो पर्व चाहिँ विगत 12-13 वर्षदेखि मनाउँदै आएको छ। र यसले किसानहरूलाई पनि उत्प्रेरणा गर्छ, विद्यार्थीहरूलाई पनि धान बालीको महत्त्व, धान कसरी रोपिन्छ, कस्ता ठाउँहरूमा हुन्छ भन्ने कुरामा एउटा जानकारी हुन्छ। किनभने अहिलेका विद्यार्थीहरू नै पछि भविष्यका मुलुकका राष्ट्रपति, प्रधानमन्त्री, कृषि मन्त्री, वैज्ञानिक हुन्छन्। व्यावहारिक ज्ञान अहिलेदेखि होस् भनेर यसले एउटा महत्त्वपूर्ण योगदान दिएको छ। र सायद मलाई लाग्छ दिवसमा मात्रै सीमित हुँदैन, यसका लागि राज्यले तिनै तहको सरकारले केही न केही गरेको छ।
च्याम्पियन इङ्ग्लिस स्कुलको भाइस प्रिन्सिपल एभिन राई सर बोल्दैछु है। आज चाहिँ हामी यो असार 15 को अवसरमा नानीहरूलाई यो धान रोप्ने सिजन हो होइन। हामीले चाहिँ यो असार 15मा चाहिँ हाम्रो नेपालको संस्कार अनुसार हामीले धान रोप्न सिकाउँछौँ, उनीहरूले रोप्छन्। उनीहरूले चाहिँ यो हामीले कसरी धानहरू फल्दो रहेछ भन्ने कुराहरू सिक्छन्, प्र्याक्टिकल्ली सिक्छन् र हिलो पनि खेल्छन्, रमाइलो पनि गर्दछन्, खेलकुद पनि गर्दछन्, दही चिउरा पनि खाने विशेष अवसर हो यो है। काम गरिसकेपछि एकदम राम्रो लागिरहेको छ सर मलाई चाहिँ।
माछा समात्ने कार्यक्रम। ल यो माछाको लागि निकै बल गर्दैछन् विद्यार्थी भाइ बहिनीहरू, पक्रेछन् भाइहरूले।
हालेको कि लगाइदिएको अनि निकाल्ने को फर्स्ट भयो? माछा। आमामामामामा, केटाहरूले माछा लियो।
ल यसरी दही चिउरा विद्यार्थीहरूलाई बाँड्दै हुनुहुन्छ। यो दही चिउरा पनि खुवाउने कार्यक्रम रहेछ आज। जस
नमस्ते। राष्ट्रिय धान दिवस तथा दही चिउरा खाने दिन। नेपाली समाजमा असार 15लाई राष्ट्रिय धान दिवस तथा दही चिउरा खाने दिनको रूपमा मनाइन्छ। कृषि प्रधान देश नेपालमा मानो रोपेर मुरी फलाउने महिनाको रूपमा असारलाई लिइन्छ। किसानहरूको सम्मान, धान उत्पादन वृद्धि र रोपाई संस्कृतिको जगेर्ना गर्न यो दिन मनाइन्छ।
सर रमेश बस्नेत सर
सुन, उहाँ चाहिँ कोशी प्रदेश सरकारको, कोशी प्रदेश सभाको माननीय, हाम्रो क्षेत्रको उहाँ चाहिँ माननीय पनि हुनुहुन्छ, सांसद, कोशी प्रदेश सभा सदस्य हुनुहुन्छ। सुन्यो, यो सुनसरी क्षेत्र नम्बर 1-1 को
अघि मैले त्यहाँ सोध्दै थिएँ, धेरै विद्यार्थी ग्रुपसँग छलफल भयो, जस्तै धान रोपेको हेर्न आयौ, के के सिक्यौ, आज धान दिवस भन्ने कुरा त सिक्यौ, अथवा धान दिवसै भनेको कतिले सुनेको छैन, अनि धान कहिले रोपिन्छ, कति दिनदेखि कति दिनमा पाक्छ, कस्ता कस्ता ठाउँहरूमा हुन्छ, किन धान दिवसै मनाइयो, यी कुराहरू।
है।
अनि धान रोप्दा एउटा गाभोदेखि अर्को गाभोसम्म रोप्न कति दूरी चाहिन्छ, अनि एउटा गाभोमा कतिवटा धानको बिउ, यस्ता व्यावहारिक रूपले सिक्न पनि यहाँ ल्याइएको होला भाइ बहिनीहरू, होइन? त्यसले गर्दाखेरि यो सिक्नुपर्छ, रमाइलो पनि गर्ने हो, हिलो खेल्ने पनि हो, तर धानको बारेमा जस्तै सुन है नानीहरू, हाम्रो कर्णाली प्रदेशमा, कर्णाली प्रदेशको जुम्लामा संसारकै सबैभन्दा उच्च ठाउँमा हुने धान पाइन्छ, होइन? त्यसरी फरक विशेषताको हाम्रो देशमा 700 भन्दा बढी जात। हामी त धान त सबै उस्तै देख्छौँ, होइन? कुनै मसिनो हुन्छ, कुनै ठुलो हुन्छ, कोही छिटो पाक्ने हुन्छ, कोही ढिलो पाक्ने हुन्छ, कुनै धानहरू चाहिँ असार लाग्दै रोप्नुपर्छ, कुनै भदौ लाग्दा रोप्नु, यसरी विभिन्न त्यो ठाउँ अनुसार काहीँ धुलैमा रोप्दा पनि हुने धान हुन्छ, होइन? थोरै पानीले पनि हुने हुन्छ, काहीँ विभिन्न जातहरू हुन्छ। त्यो पछि तिमीहरू कृषि पढ्यो भने जानकारी हुन्छ, तर पनि थोरै कुरा चाहिँ अहिलेदेखि जान्नुपर्छ। ल ल ल भाइ बहिनीहरू, सहभागिताको लागि धन्यवाद। होइन, हामीले गर्ने हो।
आज हामी दही चिउरा खाँदैछौँ रोपाइँमा सबैजना साथीहरू भएर सबै
स्कुलमा दुईटा मिडियम छ, इङ्ग्लिस मिडियम र नेपाली मिडियम। त्यो दुईटा मिडियमको 9 क्लास लिएर आएको।
हिमाली भनेको यहीँ
यहाँ धरान 5।
दही यसरी खाँदै गरेको अवस्था। ल डोरी तान्ने प्रतियोगिता यसरी धान रोप्दै गरेको अवस्था। कस्तो छ त धान रोपाई?
एकदम राम्रो रहेछ, तर सबै स्कुले मात्रै रहेछन्। अब ठिकै छ।
म चाहिँ रोपेर आएर यहाँ थाकेर
ए रोपेर आइसक्नु भयो?
रोपेर आएको। नानीहरू हेर्दै बसेको। कोही हामी बुढी बुढी मान्छेहरू पनि रमित हेर्नु उहिले हामी रोपेको सम्झेर नि।
पहिले पहिले रोपेको सम्झेर
हजुर, पहिले पहिले रोपेको सम्झेर आएको नि हेर्नुलाई।
नि आधी आधी खुट्टा गाडिन्छ अनि
तर साह्रै गाउँदैन र पो मजा भएन। साह्रै गाउनु पर्ने नि। रोपो के महिना पसाउँछ भन्ने चाहिँ गाउनु पर्ने नि।
आफै गीत गाउँदै रोप्नु पर्ने होइन? पहिले पहिलेको
सिमेर भूमे गाउनु पर्ने
गाइदिनु त बज्यो एकचोटि,
होइन। यहाँ धान रोपेको छैन,
होइन त?
गाइदिनु न त, पुरानो गीत गाइदिनु न त धान
गाइदिनु।
यहाँ डाँडामा बसेर हो र।
रोपेको। हुन्छ हुन्छ,
ए ल, एकचोटि आए नआए पनि
ल
ल ल, हुन्छ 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 हुन्छ।
नगार्नु ल। आलीलाई लाउने चम्को दाली मास रोप्ने हँसिया होइन।
थपरी बजाइदिनु न त।
आषाढै मासमा धान रोप्ने रोपारे रानी गाइदेऊ न रसिया। त्यो थियो।
ल, राम्रो गाउनु हुँदो रहेछ नि बज्यूले।
रसिया गाइदिनु भन्दा पनि अब सुन्दैन रोपार यहाँबाट भन्दा।
कहाँको विद्यार्थीहरू आयो? यो कुन चाहिँ स्कुलको हो? ल, विद्याभूषण स्कुल। खोइ त तपाईँहरू सहभागी नहुने हिलोमा कस्तो भयो अरे?
यहाँ कपाल पनि यस्तो भएको छ।
के के सिक्यो जस्तो लाग्यो यसो?
हामीले धान रोप्न सिक्यौँ,
अरू
विभिन्न खेल खेलाइहरू खेल्यौँ, डोरी तान्ने पनि खेल्यौँ, तर हामी हार्यौँ। तर पनि के छैन, हामीले खेल्न त पायौँ नि त।
हो, कुन चाहिँ स्कुल हो तपाईँहरू?
श्री हिमाली माध्यमिक विद्यालय देउराली, धरान 5।
ल
Let's go guys. Bye bye bye.
ल, स्कुलका विद्यार्थीहरू।
15 दही चिउरा खाने साउने 15 खिर, साउने 15 खिर, कस्तो ठाउँमा तिल बस्यो पर्नु पर्यो पिर। बाई अङ्कल, हामी गएको।
ल, ओके, ल भयो।
बाई, धन्यवाद।